दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। हेर्दै हुनुहुन्छ खबर छिटोमिठो, म निर्दोषिकाको साथमा। एसडीएफ पार्टीका अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङ एसडीएफ पार्टीका अन्य नेतृत्वको साथमा दक्षिण सिक्किमको मामरिङमा शहीद डाक्टर सञ्जय उप्रेतीको शोक सन्तप्त परिवारलाई भेट्न पुगे। उनले परिवारका सदस्यहरूसँग भेटघाट गरी गहिरो समवेदना प्रकट गरे। आज All India Trinamool Congress Party office सिलगढीमा पार्टीका शीर्ष नेतृत्वहरूको उपस्थितिमा समर्थन सभा सम्पन्न भयो। उक्त सभामा विभिन्न पार्टी अनि पद त्यागेर अन्य पार्टीका विभिन्न नेतृत्व तथा कार्यकर्ताहरू अल इन्डिया तृणमूल कङ्ग्रेस पार्टीमा सामेल भए। सभापछि पार्टीका शीर्ष नेतृत्वगण गौतम देव, शान्ता छेत्री लगायत विनय तामाङले पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत जानकारी दिएका छन्। 2021 को अन्तिम दिन आज सिक्किम सरकारका खेलकुद तथा युवा मामिला मन्त्री कुङ्गानिमा लेप्चा नैताममा भएको Inter Village Bamboo Archery Tournament 2021 को फाइनलमा प्रमुख अतिथिको रूपमा उपस्थित भए। कार्यक्रममा आर्चरी प्रतियोगिता आयोजक समितिद्वारा मन्त्रीलाई अभिनन्दन जनाइएको थियो भने विभिन्न सांस्कृतिक नृत्य तथा गीत आदि पनि कार्यक्रममा समावेश गरिएको थियो। कालेबुङ चालक महासंघ कार्यालयमा आज एउटा कार्यक्रम बीच दुईवटा एसोसिएसनका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई सहित सम्वर्धना जनाइएको छ। कार्यक्रममा अध्यक्ष महेन्द्र गुरुङ, सचिव वाङदी तामाङ लगायत Truck Driver Owner and Driver Welfare एसोसिएसनका सभापति सचिवलाई स्मृति चिन्ह प्रदान गरी सम्वर्धना जनाएका थिए। विशेष गरेर महासंघले नयाँ पहल सुरु गरेर यो कार्यक्रम आयोजना गरेको अध्यक्ष महेन्द्र गुरुङले बताएका छन्। यसरी नै सचिव वाङदी तामाङले सबैलाई शुभकामना व्यक्त गरेका छन्। महासंघले आफूहरूलाई यसरी सम्मान जनाएकोमा प्रतिनिधिहरूले महासंघप्रति आभार जनाएका छन्। गोर्खा जनमुक्ति मोर्चाको सिंहमारी पार्टी कार्यालयमा युवा मोर्चाको एउटा महत्त्वपूर्ण सभा सम्पन्न भयो। अध्यक्ष विमल गुरुङ स्वयं उपस्थित रहेको उक्त सभामा पहाड तराई एवं डुवर्सका युवा मोर्चा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा पार्टीको आन्तरिक विषयहरू साथै आगामी दिनहरूमा निम्ति तयार पारिनुपर्ने रणनीतिहरू तथा त्यसमा युवा मोर्चाको भूमिकाबारे व्यापक रूपमा छलफल गरियो। गत 2021 को अक्टोबर महिनामा 2 दिन भारी वर्षा भएको थियो भने त्यस प्राकृतिक प्रकोपमा परेर टिस्टा देवग्राम निवासी मञ्जली थापाको घर मुन्तिर गएको पहिरोको कारण देवग्रामको 4-5 घर हालमा पहिरोको प्रभावमा परी प्रभावित बन्न सक्ने प्रबल सम्भावना देखा परेको छ। घर मुन्तिरको सुरक्षा देवल भत्किएपछि अहिले आएर घरलाई नै क्षति पुर्याउन सक्ने सम्भावना रहेको छ। देवग्रामवासीले यस विषयमा विभिन्न सम्बन्धित विभागहरूमा ज्ञापन चढायो अनि सुरक्षाको निम्ति उचित पहलको माग गरे तापनि हालसम्म कुनै पहल नभएको देवग्राम निवासी मञ्जली थापा लगायत अन्यको गुनासो रहेको छ। गत 2 दिनदेखि लगातार हिमपात भए पश्चात सबैको आकर्षणको केन्द्रबिन्दु बनेको पहाडमा यात्रीहरू फसेर समस्या उत्पन्न बनेपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि अध्यक्ष नोर्देन शेर्पाको अगुवाईमा धोत्रेमा फसिएका लगभग 200 भन्दा अधिक पर्यटकहरूलाई सुरक्षित रूपमा निकालिएको छ। भारी हिमपात भएपछि यातायात ठप्प बनेपछि घुम्न आएका पर्यटकहरूलाई ठूलो समस्या भएको थियो भने स्थानीय मानिसहरूको आह्वानमा आज जेसिबी लगाएर बाटो सफा गरिदिएपछि पर्यटकहरूलाई सुरक्षित रूपमा निकालिएको छ। नेपाली साहित्य अध्ययन समिति कालेबुङद्वारा यस वर्षको पारसमणि पुरस्कार आसाम गुवाहाटी निवासी नव सापकोटालाई प्रदान गरिने भएको अध्यक्ष ज्ञान सुतारले आज एउटा पत्रकार सम्मेलन मार्फत घोषणा गरेका छन्। 26 फरवरी 2022मा एउटा कार्यक्रम आयोजना गरेर तिनलाई उक्त पुरस्कार प्रदान गरिने भएको महासचिव मालभद्र शर्माले जानकारी गराउँदै छनौट समितिले उक्त पुरस्कारको निम्ति नाम दिएकोले अध्ययन समितिको यसमा कुनै हस्तक्षेप नरहेको पनि तिनले थप बताएका छन्। पुटुङको खप्रेलमा बिहिबार नेपाली युवा जमातका ख्यातिप्राप्त र्याप गायक भिटेनले आफ्नो प्रस्तुति दिए। उनीसँगै नेपालका ख्यातिप्राप्त हास्य कलाकार विल्सन विक्रम राई तक्मे बुढाले पनि आफ्नो प्रस्तुति दिएर दर्शकवर्गलाई मनोरञ्जन प्रदान गरे। द्वय प्रसिद्ध कलाकारहरूको साथमा स्थानीय कलाकारहरूले पनि प्रस्तुति दिएका थिए। 2021 सालको आज अन्तिम दिन अर्थात् 31 डिसेम्बर, भोलि 1 जनवरीको दिन चिया बगान छुट्टी। वर्षभरि चियाको बोटसित हातेमालो गर्दै अपुग र अभाव झेल्दै आएका चिया श्रमिकहरूले 31 डिसेम्बरकै दिन सहकर्मीहरूसित नयाँ वर्ष पालन गर्दै आएको देखिन्छ। सबैले आफ्नो घरबाट बनाएर ल्याएको मिठो पकवान बाँडचुँड गर्दै खाएर नाच्दै गाउँदै बितेका दिनहरूको मनमुटाव र सम्पूर्ण दुःख भुलेर आज रमाइलो गरिरहेको देखिएको छ।
हवस् त, अहिलेलाई यति नै। भोलि पुनः खबर छिटोमिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुल, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
To make a successful career in nursing is now possible. And Med Studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Med Studies. Thank you.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।